माननीय सभामुखज्यू, यो हाम्रो कर्णाली प्रदेशको यो आठौँ अधिवेशन आजबाट प्रारम्भ हुँदैछ। यो बजेट अधिवेशन पनि भनिन्छ अथवा बर्खे अधिवेशन पनि भनिन्छ। यसलाई अझ विशेष गरेर बजेट अधिवेशनको रूपमा सम्बोधन हुने यो अधिवेशनमा हामी आउँदो वर्षको, आगामी वर्षको बजेटका नीति कार्यक्रमबारे आगामी बैठकहरूमा हुने छलफल हुने नै छ र बैठकको यो आठौँ अधिवेशनको प्रारम्भिक बैठकमा यो अधिवेशन बजेट अधिवेशनको बेलामा हामी सबैले बजेट निर्माणको प्रक्रियामा प्राथमिकता, यसका क्षेत्रहरू, पहुँचको भन्दा पनि आवश्यकताको क्षेत्रबाट हेर्दा, उत्पादनको क्षेत्रबाट हेर्दा, रोजगारीको क्षेत्रबाट हेर्दा, यी सबै कुराबाट राम्रो खालको बजेट निर्माणमा प्रदेशसभा सफल हुनेछ। हामी सबै प्रदेश सरकारबाट आउने त्यो बजेटमा हाम्रो सबैको त्यहाँ सहभागिता हुनेछ र यो बजेट अधिवेशन सफल रहनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी सातौँ अधिवेशन समापन र आठौँ अधिवेशनको बिचमा यो बिचको समयमा निश्चय पनि यो सङ्घीय सरकारका कतिपय गतिविधिहरूले, सङ्घीय सरकारका कतिपय कामहरूले हामी सबैको ध्यान आकर्षण गरेको छ। अब बाहिर पत्र पत्रिकाहरूले सङ्घीय सरकार गठनदेखि अहिलेसम्म आइपुग्दा सङ्घीय सरकारलाई विभिन्न नामले यो टीका टिप्पणी भइरहेको छ। कतिपय डोजरको सरकार, कतिपय अर्को सरकार भन्ने खालको टीका टिप्पणी पनि भइरहेको छ। निश्चय पनि हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाट भन्नाले हामी जुन कर्णाली प्रदेश सभामा छौँ र प्रदेश सभाबाट हामीले हेर्दा हामी जनताको पक्षमा, गरिब जनताको पक्षमा, भूमिहीन जनताको पक्षमा, एउटा श्रमजीवी जनताको पक्षमा आवाज उठाउँदै नेपालको समृद्धिको लागि हामी यो ठाउँमा आइपुगेका छौँ। फेरि पनि सङ्घीय सरकारको यो गतिविधिले हाम्रा ध्यान आकर्षण हुन्छन् नै। सङ्घीय सरकारको प्रारम्भिकबाट हेर्दा चाहे त्यो सुकुम्बासी बस्तीमाथि चलेको डोजर हो अथवा सुकुम्बासीहरू जुन खालले आतङ्कित र विचल्ली भएका छन् त्यो प्रक्रियाबाट हेर्दै या विभिन्न सङ्घ सङ्गठनहरूको खारेजीको कुरादेखि लिएर पछिल्लो समयमा प्रधान न्यायाधीशको सिफारिससम्म आइपुग्दा लोकतान्त्रिक मूल्य मान्यताहरू, संवैधानिक शक्ति पृथकीकरणका संवैधानिक सीमाहरू र गरिबहरूमाथि जुन खालको चाहिँ बिचल्लीको अवस्था बनेको छ, यो प्रक्रियाले हेर्दा सरकार कहीँ कतै दुई तिहाईको बलमा निरङ्कुशतातिर अगाडि बढिरहेको त छैन भन्ने कुरा आशंका आज सबैतिर छ। यस कारणले हामी कर्णाली प्रदेश सभाबाट पनि सरकारको यसरी सरकार दुई तिहाईको बलमा, सङ्घीय सरकार दुई तिहाईको बलमा यसरी निरङ्कुशतातिर अगाडि बढ्ने हो भने हामीले हाम्रो ठाउँबाट फेरि यो लोकतान्त्रिक मूल्य मान्यताहरू बचाउनको लागि, संवैधानिक व्यवस्था बचाउनको लागि, भूमिहीन किसानहरूको बिचल्लीबाट उनीहरूको रक्षा संरक्षण गर्नको लागि हामीले आफ्नो ठाउँबाट फेरि भूमिका खेल्नुपर्ने हुन्छ नै। त्यसो हुँदा अहिले पछिल्लो आइरहेको अवस्थाअनुसार हेर्ने हो भने आज हजारौँ सुकुम्बासीहरू बिचल्लीको अवस्थामा छन्। हिजोसम्म हेर्ने हो भने होल्डिङ सेन्टरको रूपमा चाहिँ विभिन्न सुकुम्बासीहरूलाई दुःख यातना पीडा पाइरहेको कुरा बाहिर सबै मिडियामा छ्यापछ्याप्ती आइरहेको छ। म कर्णाली प्रदेशको रूपबाट भन्दा कर्णाली प्रदेशमा पनि यस्तो सुकुम्बासी, भूमिहीन सुकुम्बासीहरू छन्, अव्यवस्थित परिवारहरू, घर परिवार छन्, दलितहरू, भूमिहीन दलितहरू छन्। हामीले यहाँ पनि सुनिरहेका छौँ विभिन्न पालिकाहरूले सङ्घीय सरकारको निर्देशनलाई चाहिँ तल लिएर यो सुकुम्बासीहरूको घरबास उठाउने प्रक्रियाको लागि सूचना जारी गरेको पनि सुनेका छौँ। मेरो यतिखेर कर्णाली प्रदेश सभाबाट कुरा भन्नुपर्दा यो कर्णाली प्रदेश सरकार कर्णालीमा भएका भूमिहीन किसानमा कर्णाली प्रदेश सरकार छ। भूमिहीन किसानको लागि हामीले यो तत्काल उनीहरूको व्यवस्थाको लागि, घाँस बाँसको व्यवस्थाको लागि हामीले पनि केही प्याकेज दिन सक्छौँ कि सक्दैनौँ? हामीले त्यो खालको घोषणा गर्न सक्छौँ कि सक्दैनौँ? हामी सबैले भनेका छौँ कि आज भूमिहीन किसानहरू यो कर्णालीमा पनि छन्, सुर्खेत लगायतका सबै जिल्लाहरूमा छन्, जो अहिले पनि खोला किनारमा छन्, दलितहरू छन् जो अहिले पनि घरबारविहीन छन्, जग्गा जमिन नभएका दलितहरू छन्। त्यसकारणले मेरो कर्णाली प्रदेश सरकारसँग अनुरोध छ, यो सुकुम्बासी भूमिहीन दलितहरू, अव्यवस्थित घर परिवारहरू र सुकुम्बासीहरूको लागि कर्णाली प्रदेश सरकारले विशेष उनीहरूको व्यवस्था गर्ने एउटा प्याकेज घोषणा गरोस्। विपक्षी दलको तर्फबाट हामी त्यसलाई चाहिँ स्वागत नै गर्नेछौँ। यो सङ्घीय सरकारको मात्रै काम त होइन होला, यो चाहिँ स्थानीय सरकारको मात्रै, सङ्घीय सरकारको परिवर्तन गर्ने, स्थानीय सरकारले डोजर लाउने र घर भत्काउने काम त होइन होला। राहत दिने काम त हाम्रो प्रदेश सरकारको पनि होला। हामी संविधानको तीन तहका सरकारमध्ये को एउटा तहको सरकार हौँ, हामीले गर्न सक्छौँ कि सक्दैनौँ? मेरो अनुरोध प्रदेश सरकारलाई। अब यो बिचमा अब यहाँ विषय हाम्रो हामीले गरेका कामहरू प्रदेश सरकारको यो अवस्थासम्म आइपुग्दा एकातिर यो गएको फागुन 21 को निर्वाचनले अहिलेका हामी जो दलहरू छन् विगतमा लोकतान्त्रिक यो सङ्घीय गणतन्त्र प्राप्तिको लागि ठुलो योगदान दिएका पार्टी र पार्टीहरू छन्, तर 21 गतेको निर्वाचनले हामी त्यो निर्वाचनलाई स्वीकारिरहेका छौँ, तर त्यो 21 गतेको निर्वाचनले आज नयाँ भन्नेहरूलाई चाहिँ जुन स्थान दिएको छ त्यो स्थानबाट हेर्दा आज जे गरे पनि पुराना दलहरूमाथि तिमीले हिजो गर्न सकेनौ त्यो भएको न आज गरे, नराम्रा काम गरे पनि हिजो तिमीले गर्न सकेका थिएनौ त्यस कारणले गरे, यो कोरो आइरहेको छ। त्यस कारणले हामीले पनि यो बिचमा कुनै पनि अहिले मैले चाहिँ प्रदेश सरकारको यो बिचका कामहरूको बारेमा धेरै मलाई टिका टिप्पणी यतातिर मलाई गर्नु छैन, हामी त्यतातिर जाँदैनौँ। यो मलाई लाग्छ हामीले परिणाम त अब 21 गतेको निर्वाचनपछि हाम्रा कामहरू, परिणाममुखी कामहरू, जनताले प्रत्यक्ष अनुभूति गर्ने कामहरू। मैले आज बिहान एउटा डेटा हेर्दै थिएँ कि कर्णाली प्रदेशको युवाहरूको सङ्ख्या कति छ, लगभग 40% युवा रहेछ कर्णाली प्रदेशमा, 16देखि 40 वर्षको उमेरको 40% युवाहरू छ। यद्यपि विदेश जाने कुरा जान्छ, यो सबै देशमा जान्छ, यो कुनै अन्य कुरा होइन, तर बेलायत जाने कुरा र मलेसिया जाने कुरा फरक छ, अमेरिका जाने कुरा र साउदी अरबमा जाने कुरा फरक छ। हाम्रा युवाहरू कहाँ गएका छन्? बेलायत गएका छन् कि अमेरिका गएका छन् कि साउदी अरबमा र खाडीमा चाहिँ त्यो चाहिँ 45 डिग्रीको चाहिँ तापक्रममा गएका छन्। मैले यति मात्र भन्न खोजेको किन 16देखि 40 वर्षको चाहिँ त्यो 40% युवालाई हामीले ठ्याक्क डेटामा भन्दा यति युवालाई रोजगार दिने हामीले यो कार्यक्रम सञ्चालन गर्यौँ भन्न सक्छौँ कि सक्दैनौँ? कर्णाली प्रदेशमा सबै प्रदेशभन्दा बढी दलित समुदाय, दलित जनसङ्ख्या भएको प्रदेश कर्णाली प्रदेश हो। उनीहरूको सामाजिक न्यायको कुरा, आर्थिक सम्पन्नताको कुरा लगायत सबै कुरामा कर्णाली प्रदेशका सबैभन्दा बढी 7वटा प्रदेशमा सबभन्दा बढी दलित जनसमुदाय भएको प्रदेशमा हामीले यति ठ्याक्कै तोकेर सङ्ख्यामा यति प्रतिशत दलितलाई हाम्रो कार्यक्रमबाट यो प्रभावित भएर उनको जीवनस्तर तथा सामाजिक न्यायमा, आर्थिक विपन्नतामा यो कुराको चाहिँ प्रगति भयो भनेर हामी भन्न सक्छौँ कि सक्दैनौँ? त्यस्तै गरेर कतिपय हाम्रा रोजगारीका क्षेत्रहरू छन्, चाहे त्यो कृषि क्षेत्र होस्, चाहे त्यो पर्यटन क्षेत्र होस्, चाहे ती विदेशबाट फर्केका चाहिँ युवाहरू हुन्, जसलाई हामी रिटर्नी भनेर भन्छौँ, ती युवाहरू हुन्, विदेशबाट फर्केका युवाहरू हुन्। तिनीहरूलाई रोजगारी दिनको लागि सङ्ख्यामा, बजेटको सङ्ख्यामा, व्यक्तिको सङ्ख्यामा हामीले यो गऱ्यौँ भनेर भन्न सक्ने हामीसँग छ कि छैन?
मलाई लाग्छ हामीसँग प्रत्येक हामीलाई चाहिँ हामी सबै यहाँ चाहिँ जति पार्टी हामी सहभागी छौँ, हामीहरूलाई यहाँको जनताले भोट दिएर हामी यो ठाउँमा आइपुगेका छौँ। हो, हामीले एउटा चाहिँ बाटो बनाएका छौँ, सडक बनाएका छौँ, खानेपानी दिएका छौँ, एउटा विद्यालय भवन बनाएका छौँ। यो कुरा हो। आज पनि धेरैवटा कालोपत्रे बनेको छ, विद्यालय भवन बनेका छन्, राम्रा काम पनि भएका छन्, गरेका छौँ काम हामीले चाहिँ। त्यो काम गरेको कुरामा सो मूल्याङ्कन गर्दा हामीले काम गरेका छौँ भने हामीलाई मूल्याङ्कन गर्न हामी जति सक्छौँ, तर बाहिरबाट हेर्दा प्रत्येक व्यक्तिले आफ्नो जीवनस्तरमा परिवर्तन भएको देख्न चाहिरहेको छ। सडकमा गाडीमा हिँड्दै जाँदा उसले गाडीभरि हिँड्दै जाँदा गाडीमा दिनुपर्ने जो भाडा छ त्यो भाडा कहाँबाट ल्याउने हो भन्ने कुराको चिन्ताका साथ गाडीमा यात्रा गरिरहेको छ। त्यसकारणले मानिसहरूको त्यो प्रत्येक व्यक्तिले जुन खालको आफूले अनुभूति गर्नु पर्थ्यो, हामीबाट त्यो केही परिवर्तन भएको जुन अनुभूति गर्नु पर्थ्यो प्रत्येक व्यक्तिले, हामी त के भन्यौँ, सडक बनाइदिएका छौँ मात्रै भन्यौँ, सडक त बनाइदियौँ त्यो कुरा हो। हामीले स्वास्थ्य अस्पताल पनि बनाइदियौँ त्यो पनि हो, बनाएकै छौँ। तर अस्पतालमा जाँदा डाक्टरले लेखेको प्रिस्क्रिप्सनको आधारमा 1000, 2000, 3000, 5000, 10,000को चाहिँ औषधि किन्दा त्यो औषधि किन्दा पैसा कहाँबाट पाउने भनेर एकपटक सबैतिर गुहार छ मान्छेले। त्यस कारणले त्यो अनुभूति दिलाउनको लागि प्रत्येक व्यक्तिले आफूलाई त्यो अनुभूति चाहिरहेको छ कि उसँग आर्थिक स्थितिले परिवर्तनको अनुभूति चाहिरहेको छ, त्यो हामीले दिन सक्यौँ कि सकेनौँ। तथ्यमा जाँदा या कोही कसैलाई या अहिलेको सरकारलाई मात्रै भन्ने कुरा मैले यतातिर गरिनँ, तर समग्रमा छलफल गर्दा मुख्यतः सरकार अहिलेबाट पनि होला, हामीले दिन सक्यौँ कि सकेनौँ, हामीले दिन सकेका छैनौँ। यद्यपि चुनावी परिणामले कर्णाली प्रदेशमा धेरै त्यस्तो त्यो समानुपातिक निर्वाचन बाहेक प्रत्यक्षको निर्वाचनमा धेरै तल भिन्नता भएन होला, त आउँदा दिनमा बिस्तारै त्यो भिन्नता त आइपुग्छ। किनभने हामीले प्रत्येक व्यक्तिले जे व्यक्तिगत ढङ्गले उसले अनुभूति गर्नको लागि हामी अनुभूति गर्न खालको गरेका छौँ। हामी सडक निर्माणमा मैले भन्न खोजेको रोजगारीको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, विदेशबाट फर्केका युवाहरूलाई रोजगारी दिने प्रक्रियामा हाम्रा विशेष कार्यक्रम लागू हुन सकेनन्। कहिलेकाहीँ सानातिना कार्यक्रम लागू त भए, त विशेष लागू हुन सकेनन्। र बजेट वितरणमा पनि कतिपय बजेटको वितरणमा पनि हामीले हरेक क्षेत्र हरेक भूगोललाई असन्तुलित गरेर बजेट वितरण गर्यो कि त्यसको निराशा पनि तल छ कि हामीले त्यसको मूल्याङ्कन गर्छौँ भन्नाले समीक्षा गर्छौँ गर्दैनौँ, हामीले त्यसको समीक्षा गर्नुपर्छ भन्ने लाग्छ मलाई। सँगसँगै हामी अब अहिले अब बजेट अधिवेशनको यो पहिलो दिन पहिलो बैठकमा छौँ। बजेट अधिवेशनको पहिलो बैठकमा भएको हुनाले म बजेटका धेरै कुरा मातेर छलफल त गर्दैन, त्यहाँतिर त बिस्तारै बिस्तारै हामी छलफलका कुरा गर्ने नै छौँ, छलफल गरौँला पनि। यति मात्रै भन्छु कि बजेट नीति निर्माणको तहमा जाँदा, नीति र कार्यक्रम बनाउने प्रक्रियामा बजेट वितरणमा जाँदा, बजेटको समग्र प्रक्रियामा अगाडि प्रवेश गर्दा एकपटक हामीले छलफल गर्नुपर्छ कि बाटो, सडक, कुलो, सिँचाइ, एउटा मन्दिर एउटा चाहिँ बनाएर मात्रै चाहिँ जनताको के अरे परिवर्तनको अनुभूति दिन सक्ने हो कि नयाँ अनुभूति दिनको लागि हामी सबै सत्ता र विपक्ष, सत्ता पक्ष र विपक्ष कुनै केही नभने हामी छलफल गर्न सक्छौँ कि सक्दैनौँ? हामीले त भनेका छौँ कर्णालीको विपक्ष भनेको गरिबी हो, कर्णालीको विपक्ष भनेको त भोकमारी हो, कर्णालीको विपक्ष भनेको त त्यो बेरोजगार हो। यदि विपक्ष त्यो हो भने हामीले यो समग्र कुरालाई त्यसको विरुद्धमा लड्नको लागि हामी सबै छलफल गर्न सक्छौँ कि सक्दैनौँ? त्यो खालको हामी मन ठुलो हृदय लिएर हामी जान सक्छौँ कि सक्दैनौँ? यो बजेट अधिवेशनमा अब मैले हाम्रो पार्टीको तर्फबाट अहिले पनि हाम्रो मान्यज्यूले राख्नुभएको छ असिना पीडित लगायत त्यो सल्यान पनि भयो, त्यो अरू थुप्रो जिल्लामा भएको छ। अलि अगाडि मुगु जिल्लामा त्यहाँ यो केही चौरीहरू मरेको चाहिँ राहतको कुरा पनि भएको थियो, आएको थियो। लगायत यस्ता खालका चाहिँ जनताहरूलाई राहत दिने, जनताहरूलाई क्षतिपूर्ति दिने काममा चाहिँ कर्णाली प्रदेश सरकारले ध्यान दियोस्, म यो अनुरोध गर्न चाहन्छु सभामुखज्यू मार्फत। सँगसँगै हाम्रो विकासको एउटा मोडेलको सानो एउटा घटना भनेर म चाहिँ मेरो भनाइलाई चाहिँ अन्त्य गर्छु। 79 सालको भन्नाले 80-81 को हामी बजेट निर्माण गर्दै थियौँ। हामी पहिलोपटक हामी 79मा निर्वाचित भएर आयौँ। 80-81 को बजेट निर्माण गर्दै थियौँ। 80-81 को बजेट निर्माण गर्दा भौतिक मन्त्रालयमा म आफै पनि त्यसको जिम्मेवारीमा थिएँ। मुगु जिल्लाबाट दुईजना मान्य जितबहादुर मल्ल र म दुईजना बसेर छलफल गऱ्यौँ। मुगु कार्बोरम गाउँपालिकाको वडा नम्बर 7 र 8, वार्ड नम्बर 7 भनेको मह गाउँ हुन्छ, वार्ड नम्बर 8 भनेको मारी गाउँ हुन्छ। त्यो दुईटा गाउँको बिचमा आवत जावत गर्नको लागि 1.5 घन्टाको दूरी लाग्छ। त्यहाँ चाहिँ लगभग आधा घन्टा एकातिर जाने हो भने आधा घन्टा उकालो, एकातिर जाने हो भने 1 घन्टा उकालो, आधा घन्टा र 1 घन्टा उकाली ओह्राली गरेर जानुपर्छ। त्यहाँ चाहिँ उतापट्टि विद्यालय भवन, वार्ड नम्बर 7मा विद्यालय भवन छ र वार्ड नम्बर 8मा विद्यालय भवन छ। त्यहाँ चाहिँ 100जना विद्यार्थीहरू कक्षा 6देखि कक्षा 10सम्मका 100जना विद्यार्थीहरू वार्ड नम्बर 8 माङ्री गाउँको विद्यालयमा पढ्न आउँछन्। त्यहाँ चाहिँ स्वास्थ्य केन्द्र पनि त्यहीँ छ, बर्थिङ सेन्टर पनि त्यहीँ छ। त्यहाँ चाहिँ वार्ड नम्बर 7मा चाहिँ 700जना जनसङ्ख्या त्यहाँ बसोबास हुन्छ। त्यसो भएको हुनाले हामीले के भन्यो भन्दा त्यो दूरी 1.5 घन्टाको दूरीलाई घटाउनको लागि एउटा लङ स्पानको चाहिँ एउटा पुल दिन हाल्न सकियो भने त्यो पुल भने चाहिँ लगभग अहिले गर्न भन्दा 408 मिटर हुँदो रहेछ। 408 मिटरको लङ स्पानको चाहिँ पुल दिन सकियो भने त्यो पुलले के गर्छ भन्दा 100जना विद्यार्थीहरू जो चाहिँ 6 कक्षादेखि 10 कक्षासम्मका पढ्छन्, त्यो उमेरको हिसाबले 10देखि 11 वर्षदेखि माथिको उमेरका विद्यार्थी छन्, उनीहरूले 1.5 घन्टा झोला बोकेर हिँड्नुपर्छ। तर त्यो पुल बन्यो भने त्यो दूरी कति आउँछ? आधा घन्टामा आउँछ, 25 मिनटमा आउँछ। त्यस कारणले लङ स्पानको एउटा पुल बनाउनुपर्छ भनेर त्यतिखेर 80-81को बजेटमा नामसहित व्यवस्था गरियो। मैले यहाँ कोही कसैलाई दोष भन्दा पनि हाम्रा यी प्रक्रियाले भन्न खोजेको मात्रै हो। पहिलो वर्ष बजेट निर्माण भयो, डिपिआर भएन भन्ने भयो। दोस्रो वर्ष डिपिआर भयो, बजेट त्यो अनुसारको अपुग भयो भन्ने भयो। तेस्रो वर्ष आयो, बजेट निर्माण त भयो, डिपिआर त भयो, अर्को केही भएन भनेर आयो। यो वर्ष फेरि अहिले आएर अस्ति भौतिक मन्त्रालयमा छलफल गर्दा यो सोसियल के अरे छलफल भएको छैन, के भएको छैन, के भएको छैन। प्रदेश सरकारले त्यो त बहुवर्षीय बजेट सुनिश्चित गरिदिएको छ प्रदेश सरकारलाई होइन। हाम्रो चाहिँ समग्र प्रदेश सरकारका समग्र सबैलाई धन्यवाद दिन चाहन्छु, त्यसको बजेट सुनिश्चित गरिदिनु भएको छ प्रदेश सरकारले। तर काम गर्ने प्रक्रियामा फेरि कतिपय अल्झन आएर अहिले पनि नहोला जस्तो भइसक्यो। अब यो 4 वर्ष गइसक्यो, अब 1 वर्ष बाँकी छ, त्यो एउटा पुल बनेन। हामी भन्दैछौँ दुवैजना मुगु जिल्लाका दुवैजना चाहिँ प्रदेश सभाका सदस्य मान्य जितबहादुर मल्ल र म दुवैजना छौँ, जिल्लामा भनिरहेका छौँ, यहाँ पनि भनिरहेका छौँ, तर काम त भएन। अनि हामीलाई कसरी पत्याउने? त्यो 100जना चाहिँ त्यो विद्यार्थीहरू अहिले पनि 11 वर्षदेखि लिएर माथि लिएका 11 वर्षदेखि तिनीहरू पुल बन्यो भने तिनीहरूको लागि 25 मिनट 1 घन्टा दूरी छुट्टिनेवाला छ। उकाली ओह्राली, फेरि सिधा होइन, उकाली ओह्रालीमा। मैले यो हाम्रो काम गर्ने तरिका मात्रै यति कुरा राखेँ। हस्, धन्यवाद, अभिवादन।